Hello guys, we are back again with another video. र आज चाहिँ हामी फरेन एक्सचेन्ज रेगुलेसन एक्टको बारेमा चाहिँ कुरा गर्ने गइरहेका छौँ। So as you all know, foreign जुन हाम्रो पैसा साट्ने गर्ने काम हुन्छ, that is of high level रिस्कवाला काम हो होइन। किन भन्दाखेरि यसले चाहिँ अब फरेन एक्सचेन्जले गर्दाखेरि हाम्रो करेन्सीलाई नै एफेक्ट गरेर हुन्छ। त्यही भएर सर्टेन इन्स्टिट्युसनहरूलाई मात्रै राइट दिएको छ फरेन करेन्सी मेन्टेन गर्नको लागि। यसलाई मेन्टेन गरेन भने जस्तै हाम्रो करेन्सीको रेटमा नै एफेक्ट गर्न सक्छ होइन। सो अब यो it is of matter of high risk होइन। त्यही भएर हाम्रो सर्टेन इन्स्टिट्युसन जस्तै ब्याङ्कहरूलाई मात्रै गर्न दिएको छ यो जुन फरेन करेन्सी साट्ने ल्याउने काम होइन। नत्र भए त भेरियस स्पेकुलेसनसँग रिलेटेड काम हुन्छ। अनि त्यसपछि हाम्रो फरेन डिमान्डहरू, डिमान्ड सप्लाई नै एफेक्ट गर्न सक्छ यसले गर्दाखेरि होइन। So that's why it is important होइन, फरेन एक्सचेन्जसँगको काम चाहिँ। सो त्यही भएर यसलाई रेगुलेट गर्न, फरेन एक्सचेन्जको करेन्सीको एक्सचेन्जलाई रेगुलेट गर्नको लागि चाहिँ यो एक्ट ल्याएको र यसमा चाहिँ एनआरबीले चाहिँ अब लिडिङ अथोरिटी हो डिलिङ्सहरू, फरेन एक्सचेन्ज डिलिङ्सहरूको लागि कन्ट्रोल गर्नको लागि, मेन्टेन गर्नको लागि। अब यो एक्ट चाहिँ सबै नै लागु हुन्छ, नेपालमा बस्नेदेखि लिएर नेपाली बस्ने, बाहिरी बस्ने मान्छेदेखि लिएर कम्पनीहरूदेखि लिएर ब्रान्चेस, जुन जुन नेपालमा भएको कम्पनीको बाहिरी ब्रान्चहरू छ भने सबैलाई नै यो एक्ट लागु हुन्छ है। अब यसमा जुन डेफिनेसनहरू छ, जुन हाम्रो बाफियासँग नै रिलेटेड छ। अब यसमा इम्पोर्टेन्ट यदि फरेन एक्सचेन्ज भने के हो होइन, यसमा कुन कुन एमाउन्ट पर्छ भनेर चाहिँ अलिकति अब सर हेर्नु होला, तर खासै त्यस्तो चाहिँ इम्पोर्टेन्ट छैन डेफिनेसनमा चाहिँ है। सो यसको डेफिनेसनहरू चाहिँ ब्याङ्क बाफियासँग पनि रिलेटेड छ। सो सबैले नै फरेन एक्सचेन्जमा चाहिँ यत्तिकै अब पैसा लिने साट्ने गर्न पाउँछ नि त भन्दाखेरि नो, अघि नै भनिसकेँ, foreign exchange is the matter of high risk। यसले गर्दाखेरि हाम्रो नेपालको करेन्सीको जुन भ्यालुएसनमा नि फरक पर्छ होइन त। फरेन करेन्सीको एक्सचेन्जहरूले गर्दाखेरि demand, it is matter of demand and supply होइन। सो अब त्यही भएर चाहिँ यसलाई चाहिँ अलिकति रेगुलेट गर्न जरुरी छ। त्यही भएर पहिला सुरु एनआरबीको चाहिँ लाइसेन्स लिन जरुरी छ, यदि कसैले चाहिँ अब फरेन एक्सचेन्जमा डिल गर्न चाहन्छ भने अथवा त्यस्तो खालको इन्स्टिट्युसन बनाएर चाहिँ काम गर्न चाहन्छ भने। सो अब उनीहरूले चाहिँ एउटा लाइसेन्स लिनुपर्छ र उनीहरूले चाहिँ पटाके लाइसेन्सलाई नै एप्लाई गर्न सक्छन्। पटाके भनेको चाहिँ यहाँ पटाके भनेर भनेको छ प्रोभिजनल लाइसेन्स, सर्टेन टाइमसम्मको लागि मात्रै नै यदि डिल गर्नलाई भने चाहिँ उनीहरूले प्रोभिजनल लाइसेन्सको लागि पनि एप्लाई गर्न सक्छन्। त्यही भएर पहिला सुरु चाहिँ उनीहरूले चाहिँ त्यो लाइसेन्सको लागि एप्लाई गर्नु पऱ्यो विथ नेसेसरी डिटेल्स। त्यसपछि ब्याङ्कले इन्भेस्टिगेट गर्छ, इन्क्वायरी गर्छ र नेसेसरी इन्क्वायरी गरेपछि एप्रुभल दिन्छ र ब्याङ्कले एप्रुभल दिँदै गर्दा नेसेसरी कन्डिसन फिक्स गर्न सक्छ। र यसरी फिक्स गर्दाखेरि अब उनीहरूले चाहिँ नेसेसरी डिपोजिट्सहरू र फिजहरू चाहिँ प्रोभाइड गर्नुपर्छ होइन। र यदि प्रोभाइड गरेन भने चाहिँ अब सस्पेन्सन को कुरा नै आउन सक्छ भन्ने खालको कुरा गर्यो। सो यही नै हो, यति यति जान्नुभयो भने 3 to 5 marks आउँछ है। सो यो पनि सोधिराखेकै हुन्छ होइन। नाउ अब यदि कम्प्लायन्स गरेन भने चाहिँ पेनाल्टीहरू के के छ, जस्तै पहिला सुरु रेस्ट्रिक्सन दिन्छ होइन, वार्निङ दिन्छ, त्यसपछि फर्फिचर हुनसक्छ के के हाम्रो डिपोजिट छ होइन त्यसको, अनि त्यसपछि हाम्रो होइन डिपोजिट राख्नुपर्छ भनेर भनेको छौँ र लाइसेन्सको क्यान्सलेसन पनि हुन्छ यदि हामीले चाहिँ कुरा मानेन भने। That is ब्याङ्कले प्रोभाइड गरेको डिरेक्टिभ्सहरूसँगको कम्प्लायन्स गरेनौँ भने अथवा फरेन एक्सचेन्जसँग रिलेटेड केही कुराहरू एनआरबीले भनेको कुराहरू चाहिँ केही मानेनौँ भने चाहिँ यो यो काम गर्न सक्छ भनेर भनेको छ होइन, यो यो पेनाल्टी लाउन सक्छ भनेर भनेको छ। This one is important है। त्यसपछि हाम्रो चाहिँ अब विदाउट पर्मिसन, ब्याङ्कसँग पर्मिसन नलिई पनि यस्तो यस्तो पेमेन्ट चाहिँ डाइरेक्ट ब्याङ्क एन्ड फाइनेन्सियल इन्स्टिट्युसनले चाहिँ गर्न सकिन्छ भनेर भनेको छ। अब यो चाहिँ हाम्रो युनिफाइड डाइरेक्टिभ्समा छ होइन। अब यो क्वेसन सोधेको छ है, जस्तै के के को पेमेन्ट भन्दाखेरि कुनै पनि इन्टरनेसनल इन्स्टिट्युसनको मेम्बरसिप फिजहरू लिएको छ भने अथवा बाहिरी देशहरूबाट कुनै बुक्स एन्ड न्युज पेपरको पेमेन्ट गर्नु पऱ्यो भने बिएफआईले, त्यसपछि कुनै पनि अब ट्रेनिङहरूमा चाहिँ पार्टिसिपेसन गर्नु पऱ्यो अथवा कुनै ट्रेनिङहरूसँगै रिलेटेड फिजहरू तिर्नु पऱ्यो भने that is for the international institution है। र कुनै इन्टरनेसनल कम्युनिकेसन फिजहरू, स्विफ्ट फिजहरू केही तिर्नु पऱ्यो भने अथवा कुनै यो बिसिआई बिजनेस क्रेडिटेबिलिटी इन्फर्मेसनहरू लिन पऱ्यो भने होइन, त्योसँग रिलेटेड सर्भिस चार्जेस, जस्तै कुनै फरेन क्रेडिटरको बारेमा इन्फर्मेसन लिनु पऱ्यो भने अब त्योसँग रिलेटेड पहिला सुरु लोन लिनुभन्दा अगाडि त अब ब्याङ्कले त सबै प्रोसिजर पुऱ्याउनु पऱ्यो, त्योसँग रिलेटेड केही अब बिजनेस क्रेडिटेबिलिटी इन्फर्मेसन लिन पर्न हुनसक्छ होइन विदेशबाट। अब त्यतिखेर चाहिँ अब सर्भिस चार्जहरू लिएर पेमेन्ट गर्नको लागि चाहिँ डाइरेक्ट पेमेन्ट गर्न सक्छ विदाउट एनी।
Permission from the NRB है। सो त्यही भइहाल्यो। र अब ट्रान्जेक्सन गर्दाखेरि चाहिँ लाइसेन्स पार्टीबाट हुनुपर्छ, त्यही भएर एक्सचेन्ज रेट चाहिँ अफिसियल रेटै लिनुपर्छ, आफूले रेट डिटरमाइन गर्नु हुँदैन। र त्यसपछि यदि फरेन एक्सचेन्ज चाहिँ कुनै कामको लागि चाहिँ लिएछ भने त्यो पर्पोसलाई युज गर्नु पऱ्यो होइन। र त्यो अब यदि फरेन एक्सचेन्ज चाहिँ करेन्सी चाहिँ यदि जस्तै त्यो पर्पोसको लागि चाहिँ युटिलाइज हुन सकेन भने चाहिँ फेरि प्रोभाइड गर्नुपर्छ अथवा बेच्नुपर्छ है भन्ने खालको कुरा छ। विदिन 30 डेजमा कुनै सामानको लागि चाहिँ एनआरबीसँग पर्मिसन लिएर चाहिँ यदि कुनै फरेन करेन्सी लोन लिएछ भने त्यतिखेर त्यही कामको लागि चाहिँ युज भइहाल्नु पऱ्यो भन्ने खालको कुराहरू छ। त्यसपछि कुनै सामान इम्पोर्ट गर्नको लागि चाहिँ यदि जस्तै फरेन करेन्सी लिएछ र त्यो एमाउन्ट चाहिँ उसले पेमेन्ट गरेन अथवा त्यति बराबरको इम्पोर्ट गरेन होइन, सामान इम्पोर्ट गरेन भने त्यतिखेर चाहिँ अब पर्पस मिट नभएको भन्ने खालको बुझिन्छ र यो सेक्सन लागु हुन्छ। That is within 30 days चाहिँ त्यो अनयुज एमाउन्टलाई चाहिँ उसले सोल्ड ब्याक गरिसक्नुपर्छ भनेर भनेको छ। त्यसपछि अब गभर्मेन्टले चाहिँ यहाँ कुनै रेस्ट्रिक्सनहरूको कुरा गरेछ। गभर्मेन्टले चाहिँ नोटिस देखाएर चाहिँ कुनै सर्टेन नेपाली फरेन करेन्सी चाहिँ होइन रेस्ट्रिक्सन गर्न सक्छ, कुनै त्यो इम्पोर्ट एक्सपोर्ट नगर्न अथवा फरेन एक्सचेन्ज नगर्नको लागि चाहिँ होइन, फरेन एक्सचेन्ज नगर्न कुनै फरेन करेन्सी चाहिँ के अरे त्यस्तो खालको रेस्ट्रिक्सन गर्न सक्छ भनेर चाहिँ यहाँ गभर्मेन्टलाई पावर दिएको छ होइन, फरेन एक्सचेन्ज नगर्नेसँग रिलेटेड, अथवा कुनै एक्सपोर्ट अफ गुड्सलाई नै रोक्न सक्छ भनेर यहाँबाट भनेको छ। र कुनै पनि खालको एग्रिमेन्ट चाहिँ यो एक्टको कन्ट्राभेन्सनमा चाहिँ गर्नु भएन भनेर भनिएको छ। त्यसपछि ट्रान्जेक्सन अब फरेन करेन्सीसँग रिलेटेड ट्रान्जेक्सन गर्दाखेरि चाहिँ त्यो एमाउन्ट चाहिँ फरेन करेन्सीमै नै लिने अथवा दिने गर्नुपर्छ भनेर, कन्भर्टेबल फरेन करेन्सीमै गर्नुपर्छ भनेर भनेको छ। र नेप्लिज यदि बाहिरको सिटिजनहरूले चाहिँ यदि कुनै फरेन एक्सचेन्जमा चाहिँ फरेन एक्सचेन्ज लिएका छन् अथवा कुनै इन्भेस्टमेन्ट गरेका छन् र उनीहरूले त्यो लिन चाहन्छन् भने चाहिँ त्यो चाहिँ लिन सक्छन् होइन। त्यो चाहिँ त्यसको लागि चाहिँ फेरि ब्याङ्कलाई चाहिँ इन्फर्मेसन प्रोभाइड गर्नु पऱ्यो। ब्याङ्क भनेको चाहिँ हाम्रो एनआरबीलाई चाहिँ इन्फर्मेसन प्रोभाइड गर्नु पऱ्यो भनेर भनेको छ। र फरेन करेन्सी चाहिँ हाम्रो युनिफाइड डिरेक्टिभमा कति भनिएको छ होइन, त्यो एमाउन्ट बराबरको चाहिँ मात्रै फरेन एक्सचेन्ज अब लिन पायो होइन। लिन त पाउँछ तर that is within limit त हुने कुरा भइहाल्यो होइन। इफ त्यो नेप्लिज सिटिजन चाहिँ बाहिर काम गरेको थियो र त्यो मान्छे चाहिँ अहिले यहाँ नेपाल आउँदैछ भने त्यस्तो खालसँग कुरा रिलेटेड गरेको छ। र यहाँबाट सेक्युरिटिजहरूसँग कन्ट्रोल गरेको छ, जस्तै कुनै पनि सेक्युरिटिजहरू चाहिँ बाहिर इस्यु गर्न पाइँदैन भनेको छ होइन। सो कुनै पनि सेक्युरिटिजहरू कुनै पनि पर्सन that is residing आउटसाइडलाई transfer गर्न पाएन अथवा सेक्युरिटिजहरू चाहिँ कुनै पनि सेक्युरिटिजहरू चाहिँ जो छ आफूसँग हेल्ड छ होइन, त्यसलाई चाहिँ बाहिरी पर्सन एब्रोडमा बसेको पर्सनलाई चाहिँ प्रोभाइड गर्नु भएन भन्ने खालको कुराहरू छ। एक्सेप्ट अब ब्याङ्कले एप्रुभल दिन्छ भने त भइहाल्यो है। सो यो कुरा अलिकति जान्नु पऱ्यो। यो चाहिँ अलिकति टेक्निकल छ है, यो चाहिँ अलिकति सानो भए पनि अलिक टेक्निकल खालको ल छ। अब यसमा जानकारी लियो भने त केही छैन, तर अलिकति बुझिएन भने चाहिँ अलिकति बुझ्नलाई कस्तो उकुस मुकुस भए जस्तो हुन्छ है। अर्को भनेको चाहिँ अब बाहिरी देशमा चाहिँ उसले इन्भेस्टमेन्ट चाहिँ गर्न पाउँछ इफ ब्याङ्कले एप्रुभल दियो भने। अनि अर्को यहाँ लोनको लागि चाहिँ के भनेको छ भन्दाखेरि लोन चाहिँ फरेन करेन्सीमा लिनुहुन्न unless and until bank allows है भन्ने खालको कुरा गरिएको छ। सो यो भयो। अर्को हाम्रो चाहिँ के भनेको छ भन्दाखेरि विदेशमा चाहिँ खाता खोल्नु पाइन्छ भन्ने खालको कुरा गरेको छ, तर त्यसको लागि ब्याङ्कको पर्मिसन चाहियो, ब्याङ्क भने एनआरबी। त्यसपछि विदेशमा चाहिँ ब्याङ्क एकाउन्ट खोल्नलाई है। त्यसपछि ब्याङ्क यसरी खोल्नुभन्दा अगाडि चाहिँ ब्याङ्कले चाहिँ नेसेसरी डकुमेन्ट्सहरू माग्न सक्छ अनि त्यसपछि necessary terms and condition specify गर्न सक्छ भनेर भनेको छ। त्यसपछि यस्तो खालको ब्याङ्क एकाउन्टको चाहिँ अपरेसन एन्ड युज चाहिँ एनआरबीले प्रिस्क्राइब गरेको अनुसार हुन्छ भनेर भनेको छ। त्यसपछि चाहिँ अरू अरू म्याटर जस्तै ब्याङ्कको एकाउन्ट खोल्नेसँग रिलेटेड, अपरेसन युजसँग रिलेटेड चाहिँ विदेशमा एकाउन्ट खोल्नेसँग रिलेटेड चाहिँ हाम्रो ब्याङ्कले स्पेसिफाई गरे अनुसार हुन्छ भनेर भने चाहिँ हाम्रो पालोमा नै आएको छ। यो चाहिँ अलिकति इम्पोर्टेन्ट पनि छ, 3 मार्क्समा सोध्न सक्ने खालको क्वेसन छ। सो होइन, यही नै भइहाल्यो। र अर्को ब्याङ्कले चाहिँ अब जुन हाम्रो छ एउटा अलिक स्पेसल प्रोभिजन छ, यो चाहिँ यो पनि सोध्न सक्छ। जस्तै कतिचोटि चाहिँ अब ब्याङ्कले चाहिँ जति जति फरेन करेन्सी छ नि, अब that is in the event of crisis होइन, कुनै पनि इकोनोमिक क्राइसिसमा चाहिँ नेपाली सिटिजनहरूसँग भएको चाहिँ फरेन एक्सचेन्ज के कस्तो छ सबै नै सरेन्डर गर्नको लागि चाहिँ नोटिस प्रोभाइड गर्न सक्छ होइन। That is in the economic crisis. त्यो चाहिँ सबै नै प्रोभाइड गर्नुपर्छ। ब्याङ्कको फिक्स रेटमा चाहिँ अब गभर्मेन्टलाई प्रोभाइड सेल गर्नुपर्छ भनेर भनेको छ। र कोहीसँग डिपोजिट छ भने अथवा कोहीसँग राइट छ भने त्यस्तो खालको कुनै पनि खालको जस्तै पैसा आउने राइट छ होइन, फरेन करेन्सीमा पैसा आउने राइट अथवा फरेन करेन्सी प्रोभाइड गर्नुपर्ने, कुनै पनि मान्छेलाई प्रोभाइड गर्नुपर्ने राइट छ भने त्यतिखेर चाहिँ त्यो राइट पनि असाइन गर्नुपर्छ गभर्मेन्टलाई डिटरमाइन भ्यालु जुन हाम्रो एक्सचेन्ज रेटमा भनेर भन्ने खालको कुरा गरेको छ। र कुनै पनि अब यसमा चाहिँ एक्सेप्सन चाहिँ यदि गभर्मेन्टले चाहिँ कुनै पनि पर्सनहरूलाई एक्सेप्सन गर्न पाउँछ। अनि त्यसपछि कुनै पनि अब मान्छेले चाहिँ लफुल्ली चाहिँ फरेन एक्सचेन्ज हेल्ड गरेको छ पर्टिकुलर पर्पजको लागि एनआरबीको पर्मिसनमा लिएर हेल्ड गरेको छ भने त्यो मान्छेलाई चाहिँ यो सेक्सन लागु हुँदैन भनेको छ होइन। अब यसमा चाहिँ इम्पोर्टर र एक्सपोर्टरको ड्युटीहरू भनेको छ। र इम्पोर्ट गर्दाखेरि चाहिँ अब प्रपर डकुमेन्टेसन फलो गरेर चाहिँ गर्नु पऱ्यो। जुन हाम्रो एलसीहरूको जुन हाम्रो रिक्वायरमेन्ट छ एनआरबीले इस्यु गरेको डाइरेक्टिभ अनुसार एलसी खोलेर मात्रै, एलसिटिटी खोलेर मात्रै चाहिँ हाम्रो इम्पोर्ट गर्नु पऱ्यो भनेर भनेको छ। र इम्पोर्ट गर्दाखेरि चाहिँ विदिन टाइम गर्नु पऱ्यो र नेसेसरी डकुमेन्ट प्रोभाइड गर्नुपर्छ भनेर भनेको छ। र प्रपर इन्भोइसिङ हुनु पऱ्यो होइन, ओभर अन्डर इन्भोइसिङ गर्नु हुँदैन। त्यसपछि यदि कुनै जस्तै यो इम्पोर्टसँग रिलेटेड चाहिँ कुनै ग्यारेन्टरहरू बसेको छ र त्यहाँ कुनै खालको करेन्सी मिसयुज भयो भने त्यतिखेर ग्यारेन्टर अनि एडिसनल पर्सन को को इन्भल्भ हुन्छ तिनीहरूलाई सबैलाई सजाय मिल्छ भनेर भनेको छ। र यही नै हो, यसमा इम्पोर्टरहरूसँग कुरा के गरेको छैन। यसमा भने चाहिँ के छ भन्दाखेरि जे होस् एलसीहरू र रिक्वायर्ड डकुमेन्टहरू दिएर चाहिँ इम्पोर्ट गर्नु पऱ्यो र इम्पोर्ट गर्दाखेरि चाहिँ प्रपर इन्भोइसिङ गर्नु पऱ्यो भनेर भनेको छ। र यदि कुनै योसँग रिलेटेड कुनै खालको एक्ट चाहिँ फलो गरेन भने त्यतिखेर चाहिँ 3x of the amount in question भनेको चाहिँ, एमाउन्ट इन क्वेसन भनेको चाहिँ कति खालको चाहिँ उनीहरूले धाँधली गरेको हो अथवा amount related to the fraud भनौँ अथवा के भनौँ होइन, त्योसँग रिलेटेड जुन हाम्रो केसमासँग रिलेटेड एमाउन्ट छ त्यसको चाहिँ 3 टाइम्स चाहिँ पनिसमेन्ट सरह चाहिँ फाइन तिर्नुपर्छ भनेर भनेको छ। अर्को हाम्रो एक्सपोर्ट गर्दाखेरि पनि हाम्रो जुन भनेको छ एक्सपोर्ट गर्दाखेरि चाहिँ फुल भ्यालु लिनुपर्छ भन्ने खालको कुराहरू छ। र त्यसलाई चाहिँ अब कस्टममा चाहिँ भ्यालु डिक्लेयर गर्नुपर्छ कस्टम एक्सपोर्ट गर्दाखेरि भन्ने खालको कुराहरू छ। र जति एमाउन्ट भनेको छ त्यही एमाउन्टै विदिन टाइम चाहिँ लिनुपर्छ भनेर भन्ने खालको कुरा गरेको छ होइन। र यदि कुनै एमाउन्टहरू चाहिँ अब घटी बढी भयो भने चाहिँ त्यस्तो हुने अवस्था आयो भने चाहिँ एक्चुअल पेमेन्ट चाहिँ घटी बढी हुने खालको एक्सपोर्ट गर्दाखेरि चाहिँ भन्ने खालको कुरा भयो भने चाहिँ त्यो चाहिँ ब्याङ्कसँगको लागि चाहिँ एप्रुभल लिनुपर्छ होइन, एलोङ विथ the proof. त्यसपछि यदि कुनै खालको यदि विदिन टाइम चाहिँ एक्सपोर्ट गरेर फरेन करेन्सी लिएन भने चाहिँ त्यसलाई ब्रिचको रूपमा मानिन्छ भनेर भनेको छ। र यदि कुनै खालको सर्कमस्ट्यान्सेस हुन गयो होइन, जसले गर्दाखेरि चाहिँ अब त्यो एक्सपोर्ट चाहिँ हुन सकेन भने त्यतिखेर चाहिँ अब ब्याङ्कले चाहिँ टाइम एक्सटेन्ड गर्ने अथवा रिलिफ प्रोभाइड गर्ने होइन, अथवा रिइम्पोर्ट गर्नलाई भन्ने होइन, सो भन्न सक्छ भनेर भनेको छ होइन। यदि if the कुनै अवस्था कारणले चाहिँ यदि एक्सपोर्ट टाइममा हुन सकेन अथवा एक्सपोर्टको भ्यालु चाहिँ रिसिभ नहुन सक्यो भने चाहिँ त्यतिखेर चाहिँ ब्याङ्कले चाहिँ टाइम एक्सटेन्ड गर्ने अथवा त्यो एमाउन्ट रिकभर गर्नलाई भन्ने होइन, विदिन कुनै पनि टाइम प्रोभाइड गरेर अथवा कुनै रिइम्पोर्ट गर्नलाई चाहिँ इन्स्ट्रक्सन दिने हुनसक्छ भन्ने खालको कुरा रहेछ। एक्सपोर्टसँग रिलेटेड कुरा चाहिँ यति नै हो। त्यसपछि यहाँ सर्टेन अब 9B मा चाहिँ एक्सपोर्टरहरूले के गर्नु हुँदैन भन्ने खालको कुराहरू छ। जस्तै रङ प्रोसिड्सहरू लिनु भएन, कुनै जानी जानी चाहिँ अब प्रोसिड्सलाई चाहिँ ढिला लिनु भएन। त्यसपछि रङ मोडबाट चाहिँ जस्तै हुन्डीहरूबाट चाहिँ सामान के अरे पैसा लिनु भएन, जुन एप्रोप्रिएट ब्याङ्किङ मेथडबाटै लिनु पऱ्यो। त्यसपछि फल्स इन्भोइसिङ गरेर चाहिँ एमाउन्ट लिनु भएन, फुल भ्यालु जुन भ्यालु चेन्ज गरेर चाहिँ एमाउन्ट लिनु भएन भन्ने खालको कुरा रहेछ एक्सपोर्टरहरूसँग रिलेटेड। र यो पनि हाम्रो 3 मार्क्समा सोध्न सक्छ है, त्यही भएर it is important. त्यसपछि अर्को भनेको चाहिँ योसँग रिलेटेड एक्सपोर्टसँग कुनै पनि काम गऱ्यो भने त्यतिखेर चाहिँ 2x the amount in question है, जति फ्रड गरेको एमाउन्ट छ त्यसको 2 गुणा चाहिँ फाइन चाहिँ लाउन सक्छ भनेर भनेको छ पनिसमेन्टमा चाहिँ। अर्को हाम्रो रिपेट्रिएसनको कुरा गरिएको छ 10C मा चाहिँ। अब कुनै पनि अब फरेन सिटिजनहरूले नेपालमा इन्भेस्टमेन्ट गरेका छन् भने उनीहरूले चाहिँ त्यस्तो खालको सेक्युरिटिजहरू चाहिँ प्रफिट, त्यस्तो सेक्युरिटिजहरूमा कुनै पनि प्रफिटहरू कमाएको र त्यस्तो सेक्युरिटिजहरूसँग बेचेर आउने एमाउन्टलाई चाहिँ उनीहरूले चाहिँ रिपेट्रिएट गर्न सक्छ भनेको छ। र क्यापिटल यदि कुनै लोनको रूपमा प्रोभाइड गरेछन् भने तिनीहरूलाई चाहिँ इन्ट्रेस्ट सहितको चाहिँ फिर्ता लिन पाउनेछन् फरेन करेन्सीमा भन्ने खालको कुरा गरिएको छ। यदि रोयल्टिजहरू टेक्नोलोजी ट्रान्सफर एक्टकोसँग रिलेटेड कुनै रोयल्टिजहरू छ भने त्यो पनि फिर्ता लाउन पाउने भनेको छ। That is related to हाम्रो फिटा एक्टसँग रिलेटेड छ है।
अर्को यहाँ एउटा एडिसनल कुरा चाहिँ के गरिएको छ भन्दाखेरि जस्तै यसको भ्याल्यु डिटरमा फरेन करेन्सी यो जुन हाम्रो सेक्युरिटिजको कुरा भ्यालुएसनसँग डिटरमाइन गर्दाखेरि चाहिँ जुन हाम्रो लिस्टेड छ भने त जति लिस्टेडमा ट्रेड भइरहेको छ त्यही मार्केट प्राइसमा नै भ्याल्यु हुने भयो र अनलिस्टेड छ भने चाहिँ जुन हाम्रो ब्याङ्कले प्रिस्क्राइब गरेको प्रोसिडर अनुसार चाहिँ भ्याल्यु डिटरमाइन हुन्छ भन्ने खालको कुरा गरेको छ। र नेपालीमा बाहिर विदेशमा भएका नेपालीहरूले चाहिँ फरेन करेन्सीहरू इन्भेस्टमेन्ट गर्न सक्नेछन् भन्ने खालको पनि प्रोभिजन चाहिँ राखिएको छ यसमा है। सो यो पनि अलिअलि सोध्न सक्छ है 3 to 5 मार्क्समा। त्यसपछि हाम्रो यो इन्भेस्टिगेसनको कुरा अलिकति गरेको छ। इन्भेस्टिगेसनहरू अफिसरहरू चाहिँ गभर्मेन्टले एपोइन्ट गर्न सक्छ भनेर भनेको छ। त्यसपछि अब उनीहरूले चाहिँ कुनै मान्छेलाई सर्च गर्न सक्छ, तर यहाँ केटी मान्छे भने चाहिँ केटी मान्छेले नै सर्च गर्नुपर्छ भनेर भनेको छ। कुनै भेहिकलहरूलाई स्टप गरेर चाहिँ सर्च गर्न सक्छ र यदि कुनै खालको सामान पाइयो भने चाहिँ त्यसको फोटो सोटो खिच्नुपर्छ रेकर्डको लागि भनेर भनिएको छ। र यदि कुनै फरेन करेन्सी पाइयो भने त्यतिखेर चाहिँ जफत गर्न पनि सक्छ भनेर भनेको छ। त्यसपछि त्योसँग रिलेटेड डकुमेन्टेसन पनि राख्नुपर्छ भनेर भनेको छ। त्यसपछि घरलाई सर्च गर्न पाइन्छ भनेर भनेको छ। यो घरलाई सर्च गर्नुभन्दा अगाडि चाहिँ प्रपर नोटिस दिनुपर्छ र पहिला सुरु टाइम अब त्यसमा भएको अब घर धनीले पनि कोअर्डिनेट गर्नुपर्छ र यदि कुनै घरधनीले कोअर्डिनेट गरेन भने चाहिँ अब लोकल पर्सनको नि हेल्प लिन सक्छ भनेर भनेको छ। तर यदि अब त्यो चाहिँ गर्दाखेरि चाहिँ विटनेस लिन कुनै विटनेस चाहिँ राख्नुपर्छ भनेर भनेको छ। यदि विटनेस भएन भने पनि यसलाई चाहिँ अब डिटर गर्दैन टु सर्च the premises भनेर भनेको छ। यो चाहिँ हाम्रो related to any type of search to the हाउससँग related भयो, जस्तै हाम्रो इन्कम ट्याक्स एक्ट अथवा भ्याट एक्टमा पनि भनेको छ नि प्रिमाइस सर्च गर्ने, त्योसँग रिलेट गरेर पढ्नु होला। त्यसपछि कुनै फरेन एक्सचेन्जहरू पाइयो भने त्यतिखेर सिज गरेर चाहिँ राख्न सक्नेछ। त्यससँग रिलेटेड डकुमेन्टेसन बनाउनुपर्छ र राख्नुपर्छ भन्ने खालको कुरा रहेछ। र कुनै पनि लाइसेन्स होल्डरको एकाउन्टहरू पनि इन्सपेक्ट गर्न सक्छ एट एनी टाइम भनेर भन्ने खालको कुरा रहेछ होइन इन्भेस्टिगेसन अफिसरले। अर्को हाम्रो जुन कुनै पर्सन चाहिँ यदि हामीलाई लाग्यो कि होइन फरेन करेन्सी एक्सचेन्जसँग चाहिँ रिलेटेड छन् भने त्यतिखेर चाहिँ त्यस्तो खालको पर्सनहरूलाई चाहिँ सस्पेक्टहरूलाई चाहिँ एरेस्ट गर्न सक्छ र 24 आवरभित्र अफिसरहरूको अगाडि लान पर्छ भन्ने खालको कुरा रहेछ। र त्यस्ता व्यक्तिहरूलाई चाहिँ 30 डेजसम्म डिटेन्सन पनि गर्न सक्छन्, तर 7 दिन एकचोटिमा 7 दिनभन्दा बढी हुन सक्दैन फर इन्क्वायरीको लागि। त्यस कुनै पनि व्यक्ति चाहिँ यदि फरेन करेन्सीसँग रिलेटेड चाहिँ एक्टहरूमा चाहिँ सस्पेक्ट रहेको पाइयो भने चाहिँ त्यतिखेर चाहिँ एरेस्ट गर्न सक्ने प्रोभिजन यस्तो भनेको छ। र गभर्मेन्टहरूले चाहिँ सिज रेकर्डहरूको चाहिँ प्रपर कन्फिडेन्सियालिटी मेन्टेन गर्नुपर्छ भनेर भनेको छ र रिपोर्टिङहरू पनि गभर्मेन्टलाई गर्नुपर्छ भन्ने खालको कुरा गरिएको छ। सो यिनीहरूलाई सर हेर्दा भयो, these are not that much important है। यो एरेस्टसँग कुरा चाहिँ कुरा अलिकति कोही बेला झुकेर सोध्यो भने सोधिहाल्यो, नत्र भए these are not important. त्यसपछि अलिअलि कोही बेला अब मलाई लाग्छ यसको चाहिँ पेनाल्टिजहरू चाहिँ अलिकति इम्पोर्टेन्टै छ, किन भन्दाखेरि सानो एक्ट हो र पेनाल्टिजहरू सोध्न सक्छ है। अब यसमा होइन हाम्रो दुईवटा पेनाल्टिजहरू यहाँ पढिहाल्यौँ। इम्पोर्ट एक्सपोर्ट गर्दाखेरि एमाउन्ट इन क्वेसनको 3 फोल्ड र इम्पोर्टसँग रिलेटेड र एक्सपोर्टसँग रिलेटेड भन्ने 2 फोल्ड छ। र अलिकति यहाँ खत्रै छ भने के कुरा गरेको छ भन्दाखेरि 3 फोल्डसम्म चाहिँ अब फाइन लिन सक्छ यदि कुनै पनि मान्छेले चाहिँ यो एक्टसँगको कन्ट्राभिन गर्यो भने चाहिँ त्यतिखेर चाहिँ 3 एक्ससम्मको जुन एमाउन्ट इन क्वेसन छ त्यसको 3 एक्ससम्मको चाहिँ फाइन लाउँछ भन्ने खालको कुरा गरेको छ होइन। त्यसपछि हाम्रो यहाँ यदि एमाउन्ट डिटरमाइन गर्न सकेनन् भने चाहिँ 2 लाख चाहिँ एमाउन्ट हुन्छ भनेर भनेको छ। अनि त्यसपछि यदि कुनै पनि मान्छेले चाहिँ अफिसियलहरूले चाहिँ ब्याड फेथमा एक्ट गर्यो भने 1 लाखसँग लाग्छ भन्ने खालको कुरा रहेछ। र यदि कुनै एमाउन्ट चाहिँ अब एमाउन्ट इन क्वेसन चाहिँ यदि 1 करोडभन्दा माथि भयो भने चाहिँ त्यतिखेर चाहिँ 3 इयरभन्दा माथिको चाहिँ जेल पनि हुन्छ भन्ने खालको कुरा गरेको छ होइन। सो डिरेक्टरहरू चाहिँ यदि कुनै कम्पनीसँग रिलेटेड छन् भने उनीहरूलाई पनि योसँग रिलेटेड चाहिँ लाइबिलिटी बन्द गर्नुपर्छ भनेर भनेको छ, जुन चाहिँ हाम्रो जुन इन्कम ट्याक्स एक्टसँग रिलेटेड छ त्यस्तै भइहाल्यो होइन। र उनीहरूले चाहिँ आफूले गुड फेथमा काम गरेको भनेर चाहिँ प्रुभ गर्नुपर्छ भनेर भनेको छ। र यदि कुनै कन्स्टिट्युसनल पोस्ट हेल्प गर्छन् भने डबल पेनाल्टी लाग्छ भनेर भनेको छ। र कुनै पनि मान्छेले चाहिँ हेल्प गर्यो भने उनीहरूलाई आधा पेनाल्टी लाग्छ भनेर भनेको छ। र अब फाइन दिन सकेन भने 4 वर्षसम्मको जेलको पनि कुरा गरिएको छ है। सो यति यति जानकारी लियो भने पुग्यो है। सो अब कुनै पनि केस फाइलको सँग रिलेटेड छ भने चाहिँ फरेन एक्सचेन्जसँग रिलेटेड केही खालको केस फाइलहरू भयो भने त्यतिखेर चाहिँ अब इन्भेस्टिगेट गर्न सक्छन् भनेर भनेको छ र कपीहरू चाहिँ, सर्टिफाइड कपीहरू चाहिँ लिनुपर्छ भनेर भनेको छ होइन। त्यसलाई चाहिँ अनि इभिडेन्सको रूपमा पनि प्रयोग गर्न सकिन्छ भनेर भन्ने कुराहरू छ है। र अरू भनेको चाहिँ हाम्रो इन्फर्मेन्टलाई रिवार्डको चाहिँ अलिकति इम्पोर्टेन्ट हो। 20%सम्म चाहिँ कति एमाउन्ट पायौँ होइन, सो त्योसँग 20% चाहिँ रिवार्डको रूपमा लिन पाउँछ इन्फर्मेन्टले चाहिँ भनेर भनिएको छ। सो यति नै कुरा हो होइन। अनि यो सर्टिफाइड कपीहरूलाई चाहिँ इभिडेन्सको रूपमा पनि चाहिँ यो सर्टिफाइड कपिजहरूलाई चाहिँ इभिडेन्सको रूपमा पनि कोर्टमा लिन सकिन्छ र सर्टिफाइड गराउनुपर्छ यो जुन इन्भेस्टिगेटरहरूले। यदि कुनै जुन हाम्रो फ्रडसँग रिलेटेड चाहिँ के हामीले त्यस्तो खालको डकुमेन्ट पायो इन्भेस्टिगेटर अफिसरहरूले चाहिँ भन्ने खालको कुरा भयो। त्यसपछि यति नै हो। अब एकचोटि जाउँ। सो हामीले चाहिँ बुझिहाल्यौँ, foreign exchange is a matter of high risk होइन, त्यसलाई चाहिँ एनआरबीले रेगुलेट गर्छ। त्यही भएर लाइसेन्सिङ सबैले यससँग रिलेटेड चाहिँ लाइसेन्स लिन पाउँदैन, अनि सर्टेन पर्सन्सहरूले लिन पाउँछ र त्यसमा चाहिँ एनआरबीको एप्रुभल लिएपछि मात्र लिन पाउँछ। त्यसपछि पटाके लाइसेन्स पनि लिन पायो र त्यसपछि पेनाल्टिजहरू के डिरेक्सनहरू फलो गरेन भने चाहिँ निम्न प्रकारको पेनाल्टी पनि लाउन पाउँछ भनेर भनेको छ। त्यसपछि डिरेक्ट पेमेन्टको नि कुरा गऱ्यौँ। त्यसपछि फरेन एक्सचेन्ज चाहिँ अब अन्ली लाइसेन्स पार्टीले गर्न पाउँछ र विदिन 30 डेज सेल गर्नुपर्छ if purpose पुगेन भन्ने कुरा गऱ्यौँ। त्यसपछि रेस्ट्रिक्सन्सहरू, गभर्मेन्टले लगाएको रेस्ट्रिक्सनहरू, त्यो फरेन करेन्सी कुनै सर्टेन फरेन करेन्सीहरूलाई ल्याउन जानको लागि चाहिँ सर्टेन नोटिस दिएर चाहिँ रेस्ट्रिक्सन लाउन सक्छ भनेर भनेको छ होइन। त्यसपछि हाम्रो जुन इन्भेस्टमेन्ट गर्न पाउने लोनहरू इस्यु गर्न पाउँदैन अथवा लिन पाउँदैन एक्सेप्ट ब्याङ्क एलाउज भन्ने खालको कुरा गऱ्यौँ। सेक्युरिटिजहरूलाई पनि ट्रान्सफर गर्न मिल्दैन भन्ने खालको कुरा गऱ्यौँ to the person living abroad। त्यसपछि अब अरू त्यस्तो खालको मेजर इम्पोर्टेन्ट कुरा गरेनौँ। ब्याङ्क एकाउन्टसँग ओपन गर्ने कुरा गऱ्यौँ। त्यसपछि गभर्मेन्टले चाहिँ सबैबाट चाहिँ फरेन करेन्सी लिन सक्छ in matter of economic crisis भन्ने खालको कुरा गऱ्यौँ। इम्पोर्टरहरूले ल्याउँदाखेरि प्रपर डकुमेन्टेसन लिनु पऱ्यो, एक्सपोर्टरले पनि प्रपर डकुमेन्टेसन लिनु पऱ्यो प्रपर भ्याल्युमा। If value appropriate आएन भने चाहिँ ब्याङ्कले चाहिँ त्यसलाई भायोलेसन गरेको मानिनेछ र यदि कुनै जेन्युन डिफिकल्टी छ भने चाहिँ ब्याङ्कले चाहिँ त्यो इम्पोर्ट गरेको गुड्स ल्याउन अथवा कुनै टाइम चाहिँ एक्सटेन्ड गरिदिन चाहिँ भन्न सक्नेवाला छ अथवा त्यही अनुसारको चाहिँ डिरेक्सन प्रोभाइड गर्नेवाला छ भन्ने खालको कुराहरू। त्यसपछि यदि त्यो पनि भएन भने चाहिँ अब ब्याङ्कले चाहिँ नेसेसरी राहत दिनेवाला छ if there is proof है। त्यसपछि एक्सपोर्टरले के के गर्नु हुँदैन भन्ने खालको कुरा गऱ्यौँ। त्यसपछि रिपेट्रिएसन गर्न सक्छ भन्ने खालको कुरा गऱ्यौँ। त्यसपछि इन्भेस्टिगेसनको कुरा गऱ्यौँ। त्यसपछि अफेन्सेसको कुरा गऱ्यौँ। त्यसपछि इन्फर्मेन्टलाई रिवार्ड 20%सम्म हुन्छ भन्ने कुरा गऱ्यौँ। सो यसमा एक्टमा चाहिँ खासै त्यस्तो इम्पोर्टेन्ट छैन। इम्पोर्ट एक्सपोर्टसँगको र रेस्ट्रिक्सन्सहरूसँग र लाइसेन्ससँगको पढ्नुभयो भने that is enough है। सो आजको लागि यति नै।